सबैजनालाई। आज हामी स्याङ्जा बजार आइपुगेका छौँ। देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय स्याङ्जा बाट हाम्रो यात्रा सुरु भएर तपाईँलाई चाहिँ हामी सँगै लिएर जाँदैछौँ पोखरा। भिडियो हाम्रो कन्टिन्यू हुनेछ, स्किप गर्ने छैनौँ। स्याङ्जा टु पोखरा। स्याङ्जा बजारबाट हामी पोखरातर्फ बढिरहेका छौँ। सायद यो सिद्धार्थ राजमार्ग अन्तर्गत पर्छ यो बाटो जस्तो लाग्छ मलाई। हुन त म पनि नयाँ नै हो यो ठाउँको लागि। के अरे पोखरा बुटवल सडक खण्ड अन्तर्गत स्याङ्जा जिल्लाबाट चाहिँ हाम्रो यात्रा स्टार्ट भएर पोखरासम्म हुनेछ। कन्टिन्यू हामी देखाउनेछौँ लेटेस्ट अपडेट स्याङ्जाबाट पोखरा, हेर्दै गर्नु होला है त। स्याङ्जा पुतली बजार नगरपालिका भनिन्छ के अरे यो ठाउँ, नगरपालिका कार्यालय यता बायाँपट्टि साइडमा छ। लगभग बजार सकिए पछाडि कतिको रमाइलो ठाउँ छ, तपाईँहरू पनि हेर्नु होला। म पनि फर्स्ट टाइम नै हो, म पहिला आएको छैन। एकचोटि आएको चाहिँ थिएँ तर त्यति ठाउँको बारेमा चाहिँ जानकारी भएन। बाटो चाहिँ थाहा छ, यो बाटो यताबाट स्याङ्जा टु पोखरा भन्ने चाहिँ थाहा छ। लगभग बजार सकियो जस्तो लाग्छ। अगाडि कहाँबाट जाने, कसरी, ठाउँको नाम जे देखिन्छ भन्दै जानेछु। नयाँ कोही साथी हुनुहुन्छ भने पनि उहाँहरूको लागि भिडियोले केहीबाट केही सिक्न मिलोस् भन्ने हिसाबले। हुन त स्याङ्जा पोखरा खासै टाढा होइन, लगभग त्यस्तै होला। कति भन्दाखेरि 40, 35-40 किलोमिटर होला। सायद हाम्रो 1 घन्टाको यात्रा हुनेछ। भिडियो मैले काट्ने छैन, रेगुलर मैले अन गरेको छु, नपुग्ने बेलासम्म म अन गरिरहेको छु। टाइम चाहिँ अब बाटो जाम रहेनछ भने लगभग 1 घन्टाको मानौँ न। बजार सकियो भनेको बजार सकिएको चाहिँ होइन रहेछ है, कन्टिन्यू घरहरू अझै देखिरहेछ। पेट्रोल छैन, बोर्ड टालेको छ। अघि स्याङ्जामा पेट्रोल पाउँछ भनेर पेट्रोल नभरिकन आएको भए त एउटा मात्रै पेट्रोल पम्प त्यहाँमाथि खै किन कसले बन्द गराइदिएको भन्ने हल्ला सुनेको थियो, त्यो चाहिँ डिटेल थाहा भएन, तर पेट्रोल छैन। स्याङ्जा ठाउँको नाम अलिक चेन्ज जस्तो लाग्यो। बाढ खोला हामी आइपुग्यौँ। आजको भिडियोमा चाहिँ स्याङ्जा बजारबाट हामी हिँडेको यो सायद हामी भालु पहाड क्रस गर्दै हामी पोखरा जानेछौँ। भालु पहाड तपाईँलाई थाहा छ होला, नाम चलेकै ठाउँ हो पर्यटकीय हिसाबले, तर बाटोको हिसाबले एकदम डेन्जर ठाउँ, पहिरो भन्दा पनि पखरो जस्तो साउरो बाटो।
तल खोला, यहाँबाट चाहिँ हामी यसो बजारतिर हेर्छौँ। हुन त बजार हो कि होइन, बजार त हामी कटिसक्यौँ। बाँडखोला बजार चाहिँ यो तपाईँलाई यहाँ फर्काएर देखाइरहेको छ। स्याङ्जा त हामी अलि अगाडिबाटै आइसक्यौँ। त्यो बजार चाहिँ अलि माथिबाट देखिने ठाउँ जस्तो रहन्छ, तर यो भ्यू राम्रो लागेर चाहिँ मैले देखाएको। लगभग अब चाहिँ बजार सकिएर हामी अगाडि बढिसक्यौँ। बाटो त्यति धेरै फराकिलो चाहिँ होइन, तर राम्रै छ बाटो। साउरो भए पनि पहाडी बाटो, घुम्ती धेरै छ है। एकदम बाइकमा गाडीमा चाहिँ केयर। पोखरा 31 किलोमिटर, 31 किलोमिटर चाहिँ टाढा छ यहाँबाट पोखरा। टर्निङ धेरै छ, स्पिड धेरै जानु पनि मिल्दैन। त्यहाँ माथि यस्तो काहीँ काहीँ बनाइरहेको पनि ठाउँ भेट्न सकिन्छ, रोड मर्मत पनि भइरहेछ। त्यसले गर्दाखेरि टाइम चाहिँ लगभग 30 मिनटको लागि, 30 किलोमिटरको लागि 40-45 मिनट लाग्ला भन्ने मेरो अनुमान हो। तर हेरौँ, अलिक बढी लाग्नु नि सक्छ, अलिक कम लाग्नु नि सक्छ। लेटेस्ट भ्यू तपाईँहरूलाई देखाइरहेको छु। ठाउँ चिनेसम्म भन्दै जानेछु, कहाँनिर पुगेँ, कता कताबाट बाटो गइरहेछ। नयाँ साथीहरूको लागि पनि बाटो ठाउँ सिकाउने हिसाबले भिडियो बनाउने कोसिस गर्नेछु। अब हिँडिरहेको साथीहरूको लागि चाहिँ अब तपाईँहरूकै ठाउँ हो यो स्याङ्जा, हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त। नयाँ कोही साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु। तपाईँहरूकै ठाउँ देखाइरहनेछु, नयाँ ठाउँ जहाँ पुग्छु भिडियो हालिरहनेछु, रमाइलो भिडियोहरू। र भिडियोहरू सधैँ हेरिराख्नको लागि चाहिँ सब्सक्राइब गरे पछाडि त्यो साइडमा भएको घन्टीलाई पनि प्रेस गर्न चाहिँ नबिर्सिनु ल है त। यति भने धेरै भनिनँ मैले। पोखरा 30 किलोमिटर बाँकी। के अरे पोखराबाट बुटोल भैरवा जाने चाहिँ मेन हाइवे नै यही हो। पोखराबाट स्याङ्जा बजार हुँदै वालिङ हुँदै सायद जान्छ के अरे यो बाटो। हामी चाहिँ अहिले अपोजिट स्याङ्जाबाट चाहिँ पोखरातिर फर्किरहेको छौँ। भिडियो लामो बन्ला, लामो भयो नभन्नुहोस्, बरु स्किप गरेर हेर्नु होला। नयाँ साथीहरूको लागि चाहिँ अब पुरै नयाँ ठाउँहरू हेर्न अलि इन्ट्रेस्टिङ नै हुन्छ नि त, त्यसैले मैले भिडियो स्किप गरिनँ, जे छ त्यही कन्टिन्यू देखाउँदै अगाडि बढिरहेको छु है त। सकेसम्म बोर्डमा हेर्दै ठाउँ देखाउँदै ठाउँको नाम भन्दै परिचय गराउँदै हामी अगाडि बढिरहने कोसिस गर्नेछौँ। रामकोच भनेर लेखेको छ, रामकोच स्याङ्जाबाट हामी अगाडि लाग्यौँ, पोखरातर्फ बढिरहेका छौँ है त। लगभग मेरो विचारमा यहाँबाट चाहिँ अब भालुपहाड आइपुग्छ, अलि अगाडि, धेरै टाढा छैन। नागडाँडा क्रस गरे पछाडि बाटो सुनसान छ, त्यति चहल पहल छैन। बिहानको टाइम भइरहेछ, 9-10 बजे होला। बिहानको मर्निङ भ्यू यस्तो देखिरहेछ है त। स्याङ्जा जिल्लामा हामी हिँडिरहेका छौँ साथीहरू। स्याङ्जाको साथीहरूको लागि स्पेसल यो भिडियो रहनेछ आजको। र स्याङ्जाभन्दा बाहिरको मान्छेहरू जो ओभरटेक गर्नु चाहिँ हुँदैन है यो टर्निङमा, मैले बाटो खाली देखेर जान खोजेँ हो। तपाईँहरू सेफ नभएसम्म ओभरट्याक नगर्नु होला। हुन त ओभरट्याक गरेन भने एकदम पछाडि परिन्छ, हाइवे पनि हो, ट्रकहरू स्पिड हुँदैन, तर सेफ भएर है त। अगाडि गाडी छैन कन्फर्म भएपछि मात्रै जम्प गर्ने हो। रावणले सीता नटुङ्गाइदियो, रामले के गर्ने, चुपचाप रमिता हेर्छ सहर गाउँले के गर्ने। मैले ट्रकको साहित्य पढिरहेको छु है साथीहरू। गाई भैँसी कुकुरले पुच्छरले छोपेर हिँड्छन् गोरु, मान्छेलाई श्रम लाग्दैन त हामीले के गर्ने। ल है यस्तो लेखेर छ, सायरी मैले सुनाइदिएँ है तपाईँहरूको लागि पनि एउटा। अब ओभरट्याक गर्न मिलिरहेको थिएन त्यो बेलासम्म। यस्तो हामी पुतली बजार नगरपालिका वडा नम्बर 4 गणेशपुर स्याङ्जा लेखाएको छ बोर्डमा। हामी त्यो ठाउँ क्रस गऱ्यौँ। ओहो कस्तो राम्रो, के खोला होला तल, रमाइलो ठाउँ छ। हामी पोखरातर्फ अगाडि बढिरहेका छौँ। Syangja to Pokhara non stop view आजको भिडियोमा चाहिँ तपाईँहरूको लागि। अस्ति मैले नेपाल टु इन्डिया यही बाइकमा चाहिँ बोर्डर क्रस गरेको भिडियो पनि हालेको छु यही युट्युब च्यानलबाट, त्यो पनि हेर्नुहोला। नयाँ ठाउँ हामी पुगेको ठाउँको भिडियो हालिरहने क्रम जारी छ। नयाँ ठाउँ हामी जहाँ पुग्छौँ राम्रो रमाइलो लाग्यो भने तपाईँहरूलाई पनि देखाउने मेरो उद्देश्य हो। एउटा मेमोरी पनि त हो नि होइन। नेपालभित्र यस्तो रमाइलो ठाउँहरू पनि छ। अनि के अरे नयाँ साथीहरूलाई चाहिँ अब बाटो कता जान्छ के जान्छ, कतै जाने प्लानिङ गर्दै हुनुहुन्छ भने त सजिलो हो नि त होइन र। भिडियोले केही सहयोग गरोस् भन्ने उद्देश्य हो। साथीहरू पोखरा 27 किलोमिटर बाँकी छ, हामी अहिले 31बाट हेर्दै थियौँ। बाटो त्यति व्यस्त चाहिँ छैन है, यो सुनसान जस्तै छ, चहल पहल कमै छ, सानो टेम्पूहरू चल्दो रहेछ पोखरा टु स्याङ्जा, स्याङ्जा टु पोखरा। तर पहाडको बाटो यस्तै हो, घुम्ती त धेरै हुन्छ, स्पिड जान अलिक मिल्दैन। ओहो कस्तो फराकिलो ठाउँ। तपाईँहरूलाई भन्न चाहन्छु सायद हामी यही डाँडोबाट चाहिँ यता क्रस गरेर हामी पोखरा भित्रिनेछौँ। हामी बिस्तार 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 माथि हाइट चढ्दैछौँ कि जस्तो मलाई फिल भइरहेछ। बाटो हल्का उकालो उकालो भइरहेछ पहाडमा कन्टिन्यू। सायद हामी अगाडि पहाड जम्प गरे पछाडि चाहिँ पोखरा पुगिन्छ होला है, सायद त्यो अगाडिबाट चाहिँ। तल कस्तो रमाइलो राम्रो खोला रहेछ, नाम देखिनँ म, कतै बोर्डमा कतै लेखेको रहेछ ठाउँ भन्ने हो कि भन्ने कोसिस चाहिँ म गर्नेछु है। पोखरा 26 किलोमिटर बाँकी छ। अब पोखरा त के अरे 0 किलोमिटरसम्मको काउन्टिङ होला यो। आजको भिडियो लगभग हामी पोखरा देवीस्थल, सायद मालेपाटन भन्छ कि कालीमाटी भनिन्छ कि के भनिन्छ त्यो ठाउँलाई, हुँदै अगाडि बिरौटासम्म हामी देखाउनेछौँ। नागडाँडा हामी आइपुग्यौँ साथीहरू, नागडाँडा स्याङ्जा हो। मैले अघि हजुरलाई कुरो गरेको थिएँ, भालु पहाड भनेको थिएँ नि, स्याङ्जा भालु पहाड। बाटो एकदम खतरनाक, तर पर्यटकीय क्षेत्र, पर्यटकीय हिसाबले चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ। अगाडि एकदम रमाइलो देख्न सकिन्छ। हामी लगभग त्यतै यो डाँडालाई पुरै क्रस गर्नेछौँ। यताबाट गएर डाँडोलाई घुमेर चाहिँ हामी अगाडि बढ्दैछौँ। नाग डाँडा यहाँबाट चाहिँ दायाँपट्टि साइडमा पिच बाटो पनि छ, सायद स्याङ्जाकै कुनै ठाउँ जान्छ होला। म चाहिँ यसमा सरी भन्न चाहन्छु, मैले अलिक नचिनेको भएर तपाईँलाई भन्न सकिनँ। यो ठाउँको नाम चाहिँ नौ डाँडा भयो। यहाँबाट भित्र जाने बाटो चाहिँ अब माफ गरिदिनु होला, मैले थाहा भएन, नयाँ भएर हो नि त। हामी लगभग भालु पहाडतिर अगाडि बढ्दैछौँ है। भिडियो हामी स्किप गरिदिन सक्छौँ। लगभग यो यतापट्टिको डाँडो क्रस भइसके पछाडि झन् पोखरा पुग्ने बेला झन् अझै रमाइलो ठाउँ छ, हेर्दै गर्नु होला है। 25 किलोमिटर बाँकी घट्दैछ, दूरी घट्दैछ पोखरा। ओहो, यस्तो लागिरहेको छ कि एउटा पनि ढुङ्गा झऱ्यो भने माथि नअटिकन रोडमै झर्छ। रुखहरू त्यति छैन, नाङ्गो डाँडो मात्रै छ। भालु पहाड हामी प्रवेश गऱ्यौँ। मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँलाई पनि भालु पहाड क्रसिङ भनेर एउटा भिडियो पनि हालेको छु, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। लगभग हामी यो भिडियोमा पनि कन्टिन्यू देखाउने भएको कारणले गर्दाखेरि दुवै साइड देखिन्छ यसमा पनि। पोखरा 24 किलोमिटर भालु पहाड लेखेको छ। किन यो ठाउँ चाहिँ मैले पहिला पनि याद गरेको थिएँ क्या, नाम सुनेको हो नि त, कतै टिकटकमा युट्युबमा माथि भ्यू पोइन्ट रहेछ यार, त्यहाँबाट हेर्दा कस्तो रमाइलो रहेछ। भालु पहाड भनेर चाहिँ लेखेको छ त्यहाँ माथि पहाडमा। ओहो, पहिरो लड्या जस्तो छ त यार, अहिले जस्तो जग्गामा। फेरि तल हेर्नुहुन्छ भने खोलो त कहाँ हो कहाँ हो, एक मिस गेम फिनिस भने जस्तो हो नि त यो त। फेरि एकदम केयरफुल हुनुपर्छ, ढुङ्गा त झर्ने त चान्स छैन, तर हेर्दाखेरि लागिरहेको छ कि अहिले आइहाल्छ, खसिहाल्छ जस्तो कि। हामी लगभग क्रस गऱ्यौँ, भालु पहाड क्रस गरेर हामी अगाडि बढ्यौँ। पोखरातर्फ हामी अगाडि बढ्दैछौँ। अहिलेसम्म 24 किलोमिटर बाँकी थियो। साइडमा राखेको बोर्डबाट हामीले भनिरहेका हौँ। त्यहाँ लेखेको छ फेदी खोला 3 किलोमिटर। हामी अगाडि फेदी खोला हामी पुग्न लाग्यौँ। स्याङ्जा जिल्ला हामी हिँडिरहेका छौँ, रमाइलो छ। पोखरातिर बढिरहेका छौँ। बाँडचोर लेखेको छ ठाउँको नाम चाहिँ। फेदी खोला चाहिँ 3 किलोमिटर अगाडि। रमाइलो ठाउँ छ साथीहरू, तपाईँहरू आइपुग्नु भएको छैन भने पनि आज भिडियोमा पुरै देखाउनेछौँ। स्याङ्जा जिल्ला तपाईँलाई लिएर घुमाउँदैछौँ। नेक्स्ट भिडियो सायद हाम्रो पोखराभित्रको हुनेछ, हेरौँ ब्याट्रीले कतिको साथ दिन्छ। इन्डियन गाडीहरू पनि आइरहेछ, लगभग इन्डिया नेपाल बाटो राम्रै रहेछ भन्ने थाहा हुनसक्छ, किनकि सानो गाडी पनि त हिँडिरहेको छ नि त।
बाटो कतै कतै चाहिँ यस्तो खाल्टो छ कि झुक्याइदिइहाल्छ क्या, त्यो बाइकमा हिँड्दा चाहिँ एकदम केयर नै गर्नुपर्छ। यो स्पिड त एकदमै सकिँदैन। अर्को टर्निङ अनि अर्को चाहिँ बाटो अलिकति गाह्रै छ, खतरै छ। बोर्डमा लेखेको छ पोखरा 22 किलोमिटर। हामी लगभग 35 किलोमिटर पोखरा भनेको ठाउँबाट हामी हिँडिरहेको थियौँ, 22मा आइसक्यौँ। अब लगभग 4-5 किलोमिटर हिँडेपछि बाटो आधी हुन्छ। यो स्याङ्जापट्टिको पहाड क्रस गरेर उता पोखरा देखिनेपट्टि पुग्न लागेको छौँ। भिडियो स्किप नगर्नु। लगभग हामी माथि आइपुगिसक्यौँ। खड्केश्वरी हो कि के हो, सरी ल मैले कन्फ्युज भएँ स्पिडले गर्दाखेरि पढ्न मिलेन। बोर्डमा बजार नै जस्तो छ, आधुनिक घरहरू बनिरहेछ। म बोर्डमा हेरेर हजुरलाई भन्ने कोसिस गर्नेछु। फेदी खोला भनेको यही रहेछ। फेदी खोला भन्ने ठाउँमा हामी आइपुग्यौँ। फेदी खोला स्याङ्जा। ओहो कस्तो रमाइलो। पोखरा 21 किलोमिटर। कतै फेदी खोला लेखाएको छ, कतै खड्केश्वरी लेखाएको छ बोर्डमा। सायद फेदी खोला चाहिँ नगरपालिका गाउँपालिकाको नाम हो कि, मलाई त्यस्तो लागिरहेछ। स्याङ्जाको साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई त थाहा छ, यो ठाउँ हेर्दै चिन्नुहुन्छ उहाँहरूले। नयाँ साथीहरूको लागि चाहिँ मैले यहाँ बोर्डमा नाम हेर्दै ठाउँ भन्दै गइरहेको है। साथीहरू यो नाम उच्चारणमा मिस्टेक भयो भने माफ गरिदिनु होला। ओहो बाटो बन्ने रहेछ यता, बाटो टर्निङ धेरै अनि साउरो त के भनौँ, ठिकै हो, साउरो साउरै हो, पहाड बाटो। ओहो यो दाइले के इसारा गरिरहेको छ? दाजु जाम होला, ल धन्यवाद है त। म त किन रोकिरहेको छ भनेको आखिरी उहाँले अलिकति सेवन गर्नु भएको रहेछ रमाइलो। ठिक छ। पोखरा 20 किलोमिटर बाँकी छ लगभग अब आधी जस्तो भयो होला कि, आधी भयो भन्न सकिन्छ जस्तो लाग्छ। अब सायद हामी यो डाँडो माथि आइसक्यौँ। हेर्दा सिधा छ, फिल त्यति माथिको फिल हुँदैन, तर लगभग यो क्रस गरेर उता पोखरापट्टि साइड देखिने ठाउँ हामी पुग्न लागेको छौँ है साथीहरू। ओहो तल देखेको खोला चाहिँ नजिकै देखिसक्यो। ओहो पुलिस चौकी रहेछ अगाडि, चेकिङ हो कि क्या हो। फेदी खोला, फेदी खोला बजार ठुलो नै रहेछ भन्न सकिन्छ। अघिदेखि स्टार्टिङ भएको कन्टिन्यू घरहरू बजारहरू बस्तीहरू कन्टिन्यू नै छ। प्राइम कमर्सियल ब्याङ्क, ल ब्याङ्कहरू पनि छ भनेपछि सहर नै हो नाम।
चौकी, स्कुल, ब्याङ्कहरू अनि बत्ती पानी बिजुलीको सुविधा भएको ठाउँ त सहरै त हो नि, होइन र? हो नि। ओहो, कस्तो माथि। सायद हामी त्यहाँबाट चाहिँ क्रस गर्नेछौँ। आइपुग्नु लाग्यो है साथीहरू, टाढा छैनौँ हामी। फेदी खोला 2 स्याङ्जा, सिद्धार्थ मावि भोग, नारायण घुम्ती। सर मेरो उहाँले के इसारा दिँदै हुनुहुन्छ मैले बुझिनँ। ओहो, बाटो कति ठाउँमा त नजिकै बिग्रेको पनि एकदम नजिक आएपछि मात्रै थाहा हुने कि। साथीहरू हामी कन्टिन्यू छौँ। पोखरा के अरे सरी, कस्तो छुट्टिरहेको म त। स्याङ्जादेखि पोखरा हामी कन्टिन्यू छौँ, भिडियो लाइभ गरिरहेको छौँ। लगभग आधी बाटो हामी क्रस गरिसक्यौँ। हामी लगभग पोखरा सिटी देखिने ठाउँ नजिकै पुग्न लाग्यौँ। यहाँहरूलाई त्यो देखाउनेछौँ, त्यति टाढा हामी छैनौँ। देख्नुभयो मेरो स्पिड बाइकको त्यति धेरै छैन क्या, अरूले ओभरटेक गरिरहेछ। धेरै स्पिड आयो भने चाहिँ नभन्नु होला। बेसारी खोला पुल, ओहो अगाडि झन् रमाइलो बस्ती हामीले देख्न सकिन्छ, तर बाटो त्यता जान्छ कि जाँदैन मलाई चाहिँ थाहा भएन। हामी फेरि एउटा नयाँ ठाउँ आइपुग्यौँ। ठाउँको नाम छ सुर्केटारी। सुर्केटारी स्याङ्जा हामी पुग्यौँ है साथी। सर्केटारी, सरी सर्केटारी, सुर्के भनेको सरी। ओहो यो गाडीले धुलो लाग्यो नि फेरि। पारिपट्टि बस्तीहरू पनि रमाइलो देख्न सकिन्छ स्याङ्जा जिल्ला। साथीहरू स्याङ्जा जिल्ला एक त जिल्ला नै फेमस हो। नेपालको लगभग निजामती सेवाको क्षेत्रमा सबैभन्दा धेरै कर्मचारीहरू यही जिल्लाबाट छन्। एक घर एक सरकारी जागिरे भन्ने पनि यहाँ उठान छ स्याङ्जा जिल्लाको हकमा। मान्छेहरू पढाइ लेखाइमा बाटा छन्, टाठा छन्। हुन त पढ्न सके सबैको लागि छ, तर अरूले भन्दा यहाँको मान्छेहरू चाहिँ अगाडि नै छन्, राम्रो हो। साथीहरू लगभग हामी स्याङ्जाको यो डाँडो क्रस गरेर पोखरापट्टि उपत्यका भित्रिने क्रममा छौँ। स्पिड नगर्नु होला, धेरै टाढा छैन। फेदी खोला, अझै फेदी खोला, फेदी खोला भनेको गाविस रहेछ, उतैदेखि यति टाढा कर्से धार।
पश्चिम भागी साथीहरू, मैले यसो उच्चारण गर्न गलत गरेँ भने माफ गरिदिनु होला है। बोर्डमा स्पिडमा हिँडिरहेको बेला कहिलेकाहीँ गलत बोर्ड पनि देखिन सकिन्छ। पोखरासम्म 15 किलोमिटर, ल आधी बाटोभन्दा त धेरै हामीले क्रस गरिसक्यौँ। अब धेरै टाइम लाग्दैन साथीहरू। सायद हामी यो स्याङ्जापट्टि छिर्ने फेदी खोला यो डाँडोबाट चाहिँ हामी लगभग हाइटमा आइसकेका छौँ। अब यो डाँडो क्रस गरेर हामी पोखरा उपत्यकापट्टि भित्रिँदैछौँ। यहाँहरूलाई देख्न सकिन्छ टाढैबाट लाइट देखाउँछु। चुबिन्डे भन्ने ठाउँमा हामी छौँ अहिले। त्यहाँबाट चाहिँ हामी पोखरा उपत्यका हामी प्रवेश गर्छौँ। अनि बाटो त त्यस्तै हो, पहाडी बाटो, घुमघिर, लम्बाइ त छँदैछ। तैपनि अब चाहिँ बजार देखिन्छ ठाउँ ठाउँबाट, बजार हेर्दै अगाडि बढ्छौँ। काफल डाँडा कुबिन्डे आज हामी काफल डाँडा आइपुग्यौँ साथीहरू। पोखरापट्टिको उपत्यका हामी प्रवेश गरिसक्यौँ। अलिकति अगाडि भ्यू पोइन्टबाट चाहिँ बजार देखाउनेछौँ, सायद अलिकति देखिया छैन। पोखरा सराउन्डिङ भएको डाँडो मध्येमा त्यो उपत्यकाभित्रकोमा चाहिँ हामी क्रस गरिसक्यौँ लगभग। भनिन्छ नि काठमाडौँ छिर्ने बेला पनि थानकोट नाको डाँडोबाट भित्र छिरेपछि चाहिँ अब काठमाडौँ सुरु भयो। त्यस्तै हो, पोखरा अब सुरु भयो भन्न सकिन्छ। जिल्ला प्रहरी कार्यालय पोखरा चुनाव प्रारम्भ लेखेको छ। सायद भ्यू पोइन्ट होला माथि, अब अर्को कुनै दिन देखाउँला। बजार अलिअलि देखिरहेको छ साथीहरू यहाँबाट, भिडियोमा त्यस्तो देखाएको छ कि छैन, तर हामी यहाँहरूलाई भन्न चाहन्छु यसो घुमेर चाहिँ हामी अगाडि बढ्दैछौँ है त। स्याङ्जा टु पोखरा साथीहरू, अरू साथीहरूले भ्लग हाल्नुभएको छ कि छैन? यो चाहिँ तपाईँहरूको लागि कन्टिन्यू फुल भ्लग हुनेछ, नो स्किप नो कटिङ, जे छ त्यही छ, कन्टिन्यू छ, लाइभ छ। र चाहिँ फुल भिडियो अलिकति लामो हुनसक्छ, तर एरिया रमाइलो हेर्न मन पराउने, घुम्न मन पराउने साथीहरूको लागि चाहिँ यो एउटा उहाँहरूले खोजेको जस्तै भिडियो बन्न सक्छ। ओहो, बाटोमा जुत्ता गाईहरू पुरा अगाडि जङ्गल हामी प्रवेश गऱ्यौँ साथीहरू। पोखरा यस्तो घुमेर त्यो डाँडोलाई अलिकति घुम्नुपर्ने अवस्था आयो। मैले यहाँहरूलाई भनेको थिएँ सायद त्यहाँ त्यो चुसो बाटो अगाडि चाहिँ त्यहाँ अलिकति बजार देखिसकेको छ। यहाँबाट हामी लगभग त्यो डिलबाट चाहिँ त्यहाँ राम्रो भ्यू आउँछ, त्यहाँबाट चाहिँ यहाँहरूलाई फेरि देखाउनेछु। भिडियो सायद लामो नै बन्यो कि अगाडि गाडी भएपछि फेरि स्पिड जानु पनि मिल्दैन नि त। अलिअलि जङ्गल बाटो आउँछ, बाँकी नै रहेछ। त्यो पछाडि चाहिँ सायद रमाइलो ठाउँ देखिएला। पोखरा कास्की जिल्ला त हामी प्रवेश गऱ्यौँ, पोखरा उपत्यका हामी प्रवेश गऱ्यौँ, तर बजारमा चाहिँ प्रवेश हुनलाई अलिकति अझ टाइम लाग्छ। हेर्दै गर्नुहोला, साथमै रहनुहोला।
नेपालभित्रको हरेक नयाँ ठाउँ तपाईँलाई देखाउनेछौँ, च्यानल सब्सक्राइब गर्नु ल। हवस् त। पानी रहेछ, चिप्लिन्छ कि भन्ने डर पनि मान्नुपर्छ क्या। माटोमा त पाङ्रा ब्यालेन्सै बिग्रिन्छ नि त। हामी के ठाउँ हो यो तपाईँलाई भन्छु भनेदेखि फुलढुङ्गा भन्ने ठाउँ चाहिँ हामी आइपुग्यौँ। पोखरा बजारतिर हामी बढिरहेका छौँ अगाडि। जस्तो देखिन्छ सकेसम्म ठाउँको नाम चिनाउँदै अगाडि बढौँ भन्ने उद्देश्य हो, तर आफै नयाँ छु र कोसिस गर्दैछु साइनबोर्डमा नाम हेरेर चाहिँ है त। हामी लगभग त्यही डाँडोबाट भित्र छिरेको हो पोखरा उपत्यका। यसो क्रस गरेर अगाडि बढिसक्यौँ। अब लगभग धेरै टाढो छैन, तर हाम्रो बाइक चाहिँ त्यति कुदेकै छैन क्या। अहिले हल्का उकालो बाटो छ अहिले पनि, ओह्रालो लागेपछि चाहिँ कुद्न अलिअलि अगाडि गएपछि अलिकति उकालो हुन्छ। साथीहरू, स्याङ्जा टु पोखरा लाइभ देखाइरहेको छौँ हामीले। भिडियो लामो भयो, दिक्क मान्नुभयो होला। कन्टिन्यू भ्यू देखिने हिसाबको भिडियो सायद युट्युबमा छैन होला, त्यो भएर त्यही सोचले पनि एउटा चाहिँ बनाइदिइहालौँ, हालिदिइहालौँ भन्ने सोचले बनाएको हो। लामो लाग्यो भने स्किप गर्दै हेर्नु होला, तर धेरै टाढा चाहिँ छैन। अब हामी बढी भयो भने 5-7-10 मिनटमा चाहिँ हामी पुगिहाल्छौँ, कतै रोकटोक रोकावट आएन भने। साथीहरू, शिवको नयाँ मूर्ति त्यहाँ माथि देखिरहेको छ, तर क्यामेरामा त्यति नदेखिएला भनेर मैले त्यो कुरो विषय उठाएन। अलि नजिकबाट क्लियर देखियो भने म त्यो रोकेर देखाउनेछु। पोखरा 11 किलोमिटर बाँकी भनेर बोर्डमा देखाएको छ। 11 भनेपछि हामीलाई 11 मिनट पुगिने हाम्रो उद्देश्य हो, तर पुग्दैन भने चाहिँ गाह्रै छ। लगभग 1-2 किलोमिटर अगाडिबाट चाहिँ पुरै पोखरै देखिन्छ। त्यहाँसम्म चाहिँ पहिला जाम पो भइदियो भने छिटो फाटाफुट्टा अब घरहरू स्टार्ट हुन लाग्यो। के ठाउँ हो चाहिँ म कन्फ्युज छु। त्यहीँ पुगेपछि बोर्डमा हेरेर हजुरहरूलाई भन्ने नै छु। एकजना साथीले हिजोको अर्को भिडियोमा चाहिँ कमेन्ट गर्नुभएछ क्या, मैले यहाँ यता राजा रानीको फोटो यो बसको पछाडि देखेपछि एउटा कुरो याद आयो। के अरे कमेन्ट गर्नुभएछ कि तपाईँको भिडियो त राम्रो हो, राम्रो लाग्छ, तर तपाईँले युट्युबको नाममा चाहिँ सरकार लेख्नु भएको रहेछ, तपाईँ राजावादी हो कि के हो, म तपाईँलाई लाइक गरिनँ भनेर कमेन्ट गर्नुभएको रहेछ। म चाहिँ भन्न चाहन्छु, अब च्यानलको नाममा सरकार पछाडि लेखेको छ, अब सरकार त सरकार, अहिले नेपाल सरकार को पछाडि पनि त नेपाल अहिलेको नयाँ सरकारमा पनि त सरकारै आउँछ नि, नेपाल सरकार पनि त हो नि होइन? त्यसरी बुझौँ।
राजावाला सरकार नै हो भन्ने त्यस्तो सोच नगरौँ, हामी नेपाली है त, अरू केही पनि भन्न चाहन्न मैले। हामी नेपाली सबै दाजुभाइ। माथि शिवको मन्दिर जाने बाटो जस्तो लाग्यो, तर त्यहाँ स्पिडले गर्दा मैले पढ्न सकिनँ। लगभग हामी भ्यू पोइन्टनिर पुग्न लागेको छौँ। भ्यू पोइन्टमा एकछिन रोकिएर चाहिँ तपाईँलाई पोखरा बजार हामी देखाउनेछौँ। यहीँ अगाडि छ, खासै टाढा छैन। पोखरा पुग्नुभन्दा पहिल्यै पुरै बजार हामी रोकिएर देखाउनेछौँ, स्किप नगर्नु ल। पोखरा 10 किलोमिटर बाँकी। बाटोमा हिँड्दै गर्दा चाहिँ हामीले एउटा कुरो भन्नै पर्ने हुन्छ। हामी सिद्धार्थ राजमार्ग अन्तर्गत यात्रा गरिरहेका छौँ। लगभग 174-75 आसपास किलोमिटर लामो छ यो पोखरादेखि बुटवल भैरवा अथवा भैरवादेखि पोखरा पनि भनौँ। त्यही सडक खण्ड अन्तर्गत चाहिँ हामी अहिले स्याङ्जादेखि पोखरा यात्रा गरिरहेका हौँ। लगभग हामी बजार पुग्ने लागेका छौँ, तर बोर्डको नाम के ठाउँ हो यो? पोखरा ठुली ठुली मात्रै देखेँ मैले, स्पिडले गर्दा मैले पढ्न सक्दिनँ, अलि अगाडि भइकन। ठुली हिटी लेखा हो कि जस्तो लाग्यो, तर कन्फर्म नभइकन भन्नु मिल्दैन। ठुली बिडी, ठुली बिडी भन्ने ठाउँ रहेछ हामी। अब अलिकति अगाडि भ्यू पोइन्टबाट पनि यहाँलाई देखाउनेछौँ, वेट गर्नु। हामीले च्यानलमा गएर अरू भिडियो पनि हेर्न सक्नुहुनेछ। जुन पनि भिडियो बनाउँछौँ हामी स्किप गर्दैनौँ, यो ठाउँदेखि यो ठाउँसम्म भनेर भिडियो हाल्छौँ, तर भिडियो हालिसकेपछि हामी कन्टिन्यू देखाउनेछौँ। जस्तो अस्ति मैले लास्ट टाइम हालेको छु नारायणगढदेखि मुगलिन, सरी मुगलिनदेखि नारायणगढ कन्टिन्यू भिडियो छ हाम्रो, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। नेपालको एकदम डेन्जरस रोड, बाढी पहिरोको हिसाबले र आर्थिक हिसाबले चाहिँ मेन काठमाडौँ राजधानी जोड्ने, तराई र काठमाडौँ जोड्ने मेन हाइवे पनि हो। त्यहाँको हामीले पुरै भिडियो बनाएका छौँ र यो भिडियो पनि हामीले स्याङ्जादेखि अहिले यहाँ पोखरा हामीले कन्टिन्यू गर्दैछौँ, कन्टिन्यू हुनेछ। यो लेटेस्ट भ्यू तपाईँहरूलाई देखाइरहेको हो। त्योभन्दा पहिला मैले अर्को भिडियो पनि राखेको छु, त्यो पनि हेर्नु होला। अहिले साथीहरू मुगलिनदेखि पोखरा जाँदै हुनुहुन्छ भने अहिले 79 सायद हामी चैतको महिनामा आसपासमा छौँ। त्यो सडक स्तर उन्नति गर्नको लागि चाहिँ बाटोहरू भत्काइएको फराकिलो गर्नलाई चाहिँ अहिले कन्स्ट्रक्सन चलिरहेको कारणले गर्दा बाइकमा गाडीमा हिँड्नको लागि चाहिँ अलिकति पहिलाभन्दा सडक भत्किएको र टाइम लामो हुने कारण, अनि अब पिच नभएपछि त स्वाभाविकै हो, अलिकति के अरे बाइकको हिसाबले अलिकति गाह्रो पनि हुन्छ। सो भिडियो पनि हामीले हालेका छौँ। भ्यू पोइन्ट हामी आइपुग्यौँ साथीहरू। अहिले कुरो गरौँ पोखराको, तपाईँहरूलाई देखाउन चाहन्छौँ। यहाँबाट चाहिँ पोखरा बजार म त्यही साइडमा जान चाहन्छु, तर अगाडि गाडी आएको छ कि जस्तो लागेर एकछिन ल, अलिक खाली बाटो खाली देखेर भिडियो खिच्न मात्रै यता आएँ। एकदम रमाइलो भ्यू देखिरहेको छ यहाँबाट, हेर्न सक्नुहुनेछ। हामी यो ठ्याक्कै यो डाँडोको उतापट्टि चाहिँ स्याङ्जा सदरमुकाम थियो, हामी त्यहाँबाट कन्टिन्यू हुँदै डाँडा क्रस गरेर भित्र आएर पोखरा आइपुग्यौँ। लगभग पोखरा बजार यो देख्न सक्नुहुन्छ। हामी लगभग अब यहीँबाट चाहिँ अब यो नजिकै डेभिस फल्सबाट हामी इन्ट्री गर्नेछौँ।
अब धेरै टाढा छैन होला। पोखरा बजार त अब 2, 3, 4 किलोमिटरमै आइहाल्छ। अब त्यहाँ बोर्डमा चाहिँ 8-9 किलोमिटर भनेको चाहिँ 0 किलोमिटरसम्मको दूरी होला। म यता रङ साइडमा आएको छु, यो भिडियो खिच्नलाई मात्रै हो, तर म साइडमै बसिरहेको छु। हामी अगाडि बढ्यौँ, तर हामी कन्टिन्यू छौँ है साथीहरू, हेर्दै गर्नु होला। ओहो, बाटो बिग्रियो भनेपछि त टर्निङमा मोड्न नि गाह्रो के दाइले, ब्यालेन्स बिग्रिन्छ कि भनेर। पोखरा पुग्नै लाग्यौँ हामी। पोखरा प्रवेश गरे पछाडि सकेसम्म एयरपोर्टसम्म देखाउने कोसिस गर्नेछौँ, तर ब्याट्री अलिकति डाउन भइरहेको छ क्यामेरामा। ब्याट्रीले साथ दियो भने हामी कन्टिन्यू हुनेछ। स्याङ्जामा चाहिँ साथीहरू पेट्रोल सर्टेज रहेछ अहिले। अहिले भिडियो हेर्दै हजुरहरूले हुनुहुन्छ भने मलाई त्यहाँ अघि यति मैले पेट्रोल हालेको, मैले यो ट्याङ्कर देखेपछि कुरो आइहाल्यो। के अरे पेट्रोल पम्प चाहिँ केही कारणले गर्दा सिल गराएको रहेछ, सायद मिसावट केही होला, केही चेकिङ पऱ्यो होला। अनि ब्ल्याकमा बिकिरहेको रहेछ, ब्ल्याकमा चाहिँ 200 रुपियाँ लिटर। अहिले बजारमा चलिरहेको छ 178, तर मैले 200को दरले हाल्नु पऱ्यो यार। त्यस्तो स्थिति छ। बाहिरबाट सक्नुहुन्छ भने हालेर जानु होला। अब हाइवेमा फेरि हाल्दिनँ भयो भनेर नि फेरि भन्यो भने अन्त पनि छैन, समस्या आफैलाई पर्छ, त्यो कारणले गर्दा हो। हामी कालीमाटी भन्ने ठाउँमा आइपुग्यौँ, कास्की जिल्ला कालीमाटी पोखरा तल डेभिड फल्स साइडमा हामी इन्ट्री गर्नैवाला छौँ। 1-2 किलोमिटरभन्दा छैन, अब 1-2 किलोमिटर होला। तेज किराना पसल कालीमाटी बजार देख्न सकिन्छ, यहीँबाट पनि राम्रो भ्यू देखिरहेछ। अब क्यामेरामा कस्तो देखिरहेछ। अब लगभग हामी इन्ट्री बजार एन्ट्री भइसक्यौँ जस्तो लाग्यो अगाडि टर्निङबाट हामी, तर बाटो स्टार्टिङमा त्यहाँ कच्ची छ। बिहान आउँदाखेरि मैले हेरेको टाइम लाग्ला जस्तो भयो भने म भिडियो अफ गर्छु। बाटो ठिकै जस्तो लाग्यो भने कन्टिन्यू गरेँ। ल फाइनल्ली हामी आइपुग्यौँ पोखरा बजार सुरु भयो। यहाँबाट देख्न सक्नुहुनेछ अगाडि। हाम्रो नेक्स्ट भिडियो मैले अलिकति पहिला हालेको छु, पोखरा लेक साइड फेवाताल घुमेको भिडियो पनि छ, त्यसमा गएर हेर्नु होला योभन्दा अघिल्लो पालि। अनि पोखरा_देखि हेम्जा उता हाम्रो बागलुङतिर जाने बाटोमा पर्ने हेम्जासम्म गएको भिडियो पनि मैले अघिल्लो केही समय पहिला अपलोड गरिसकेको छु, त्यो पनि हेर्नु होला। अनि नयाँ ठाउँ कुनै नेक्स्ट रमाइलो जस्तो लाग्यो भने त म खिचिहाल्नेछु, हालिहाल्नेछु। च्यानल सब्सक्राइब गरेर घन्टी बटनलाई चाहिँ क्लिक गरिदिइहाल्नु होला है त। बाटो मर्मतको लागि रहेछ यहाँ, अलि अब हिलो हिलो रहेछ कि। साथीहरू हामी डेभिड फल्दैन, हामी पुगिन लागिसक्यौँ। ठाउँको नामै डेभिड फल रहेछ। उता त बाटो खाली खाली थियो, यता चाहिँ जाम नै भयो धेरै। भिडियोमा देखाउने छु, भित्रको भिडियो पनि अर्को भिडियोमा नेक्स्ट भिडियोमा बनाउँला। पातले साँगो पोखरा डेभिड फल लेखेको छ, हामी कुनै दिन यहाँभित्र पनि देखाउनेछौँ। हामी चाहिँ अहिले पोखरा बजारतिर लाग्यौँ। बायाँपट्टि डेभिड फल र दायाँपट्टि चाहिँ गुप्तेश्वर गुफा। भ्रमण रमाइलो पर्यटकीय स्थल मानिन्छ। भ्रमण गर्ने रमाउने इच्छुक साथीहरूको लागि। साथीहरू बाटो कति रहेछ मैले भिडियो सायद अब यहाँबाट स्टप गर्दैछु है। बजार हामी अलरेडी प्रवेश गरिसक्यौँ। अब अगाडिबाट सिधै अगाडि एयरपोर्ट दायाँ लागे यता लेफ्ट साइड हो क्यारे, अगाडिबाट दायाँ लागे चाहिँ पुगिन्छ है त। बिरौटा पोखरा 17 बिरौटाबाट।